हामी मकवानपुर आइपुगिसकेका छौँ। हुमाने डाँडाबाट क्रस गरेर काठमाडौँ क्रस भयो र हामी राक्सखेलमा आइपुगेका छौँ है। राक्सखेल भन्ने गाउँमा आइपुगेका छौँ र अब राक्सखेलको चाहिँ दृश्यहरू म कैद गरेर तपाईँलाई देखाउनेछु। ठ्याक्कै राक्सखेल पुग्ने खोल्सीमा हामी आइपुगिरहेका छौँ है। बाटो एकदमै राम्रो छ, यसपालि भर्खरै पिच भएको र डबल लेन बनाएर चाहिँ पिच कम्प्लिट भएको बाटो हो। तपाईँहरू कुलेखानी घुम्न जाँदै हुनुहुन्छ अथवा मकवानपुरको यात्रा गर्दै हुनुहुन्छ, हेटौँडा जाँदै हुनुहुन्छ भनेदेखि यो बाटो एकदमै राम्रो छ। तपाईँहरू अब आउने बर्खामा बिग्रियो भने त्यो भन्न सकिँदैन, तर अहिलेको समयमा चाहिँ यो कार्तिक महिना हो। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्म चाहिँ यो बाटो जस्तो अहिले देखिरहनु भएको छ त्यस्तै देख्न सक्नुहुनेछ, त्यस्तै यात्रा गर्न सक्नुहुनेछ है। यसरी मकवानपुरबाट हेटौँडाबाट आएको गाडीहरू टाटा सुमो, मोटरसाइकलदेखि लिएर अन्य धेरै यात्रुहरू यात्रा गरिरहनु भएको छ। र यो चाहिँ सेतो घर भन्ने ठाउँमा हामी आइपुग्यौँ। योभन्दा पहिले पनि मैले तपाईँहरूलाई यहाँको सिनहरू देखाइरहेको हो। त्यतिखेर चाहिँ मैले खिचेको थिएन, अरू मान्छेले खिचिरहेको हो। सेतो घर यहाँ छ, यसलाई नै सेतो घर भनेको हो। अनि राक्सखेलको ठुलो एरिया चाहिँ यही नै हो। म एकदमै क्यामेरा घुमाएर तपाईँहरूलाई देखाइरहेको छु। आज चाहिँ मेरो हातमा क्यामेरा पर्यो, त्यसले गर्दा म एकदमै क्यामेराहरू घुमाएर यहाँबाट माथि सर्टकट बाटो पनि छ, सिधै लामा गाउँ पनि पुग्न सक्छ यहाँबाट गयो भने।
यहाँ बाटो सर्टकट बाटो।
अनि यहाँ चाहिँ विशेष गरेर कृषकहरू नै हुनुहुन्छ र कृषकहरूको उत्पादनमा चाहिँ गाजरहरू गरिन्छ उत्पादन, नस्पतिको सिजनमा नस्पति, काउली, बन्दकोपीदेखि लिएर गाजर, सागपातहरू अन्य धेरै आइटमहरू चाहिँ उत्पादन गरिन्छ। यो चाहिँ राक्सखेल एरिया हो है। म हजुरहरूलाई एकदमै यो क्यामेरा घुमाएर देखाइरहेको छु। भिडियो म 4-5 मिनटको बनाउने छु। 4-5 मिनटको समय चाहिँ निकालेर हेर्नु होला है साथीहरू। ठ्याक्कै यो राक्सखेलको चाहिँ मेन टोलमा अथवा गाउँमा भनौँ न, यही ठाउँलाई चाहिँ राक्सखेल भनिन्छ, मकवानपुरको राक्सखेल। यहाँनिर चाहिँ पक्की घरहरू पनि छन् थोरै थोरै, माथिसम्म छ गाउँहरू है। अनि पक्की घर लगायत एक दुईवटा पसलहरू पनि छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजभोलिसम्म अब फुलहरू पनि फुलिरहेको रहेछ। हामी एकदमै मजाले चाहिँ आनन्दले बसेर यो क्यामेरा घुमाई घुमाई खिचिरहेका छौँ है साथीहरू। यी स्कुल जाने स्टुडेन्टहरू पनि रहेछ, कोही जाँदैछ यसरी। आज चाहिँ कारमा आएको कारणले गर्दा मेरो हातमा चाहिँ क्यामेरा पर्यो। अरू बेला म आफै ड्राइभ गर्थेँ, पछाडिबाट खिच्ने गर्थ्यो र आज चाहिँ म आफै अगाडि बसेर खिचिरहेको छु। त्यसै कारण अलिकति दृश्यहरू राम्रोसँग म कैद गर्ने कोसिस गरिरहेको छु। यहाँहरूले चाहिँ यो मजाले रिल्याक्स हेर्नु होला है। अनि केही सल्लाह सुझावहरू छन् भने म्यासेज बक्समा, युट्युब म्यासेज बक्समा यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ र यहाँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। कस्तो खालका कुन ठाउँका दृश्यहरू चाहिँ कैद गर्दाखेरि यहाँहरूलाई रमाइलो लाग्छ, त्यो कुराहरू मलाई बताउन